लो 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 ओ ओ ओ लो ओ ओ लो ओ ओ ओ ओ यो
सँगै हुर्किएका, सँगै पढेलेखेका सबै साथी विदेश हानिए, तर जाजरकोटको बारेकोट गाउँपालिका 4का कमल राउत भने अहिले गाउँमै बँदेल पालेर बसिरहेका छन्। बुढो यही हो के त?
यो बुढो होइन, यो त जम्मा 3 वर्षको मात्रै हो। त्यो चाहिँ उताको चाहिँ 4 वर्षको, यिनीहरू चाहिँ अब वर्ष दिनको 6 महिनाको त्यस्तै त्यस्तै हुन्।
ए यहाँ सबभन्दा एजेड चाहिँ कुन हो यहाँको?
एजेड भनेको त्यो 4 वर्षको।
उनलाई विदेश र स्वदेशका सहरको कोलाहल भन्दा पर बसेर प्रकृतिसँग रम्दै बँदेलसँग दिनाचार्य कटिरहेको छ।
यो चाहिँ हाम्रो गेट भयो होइन, यसो बन्द गर्नुपर्छ क्या, गाई गोरु आउँछन् पाल्नु केही नोक्सान गरिदिन्छन्, त्यही भएर यसो।
हजुर। ए केही वर्ष अघि सहर छिरेका उनी सहर छोडेर गाउँ छिरे। स्नातक अन्तिम वर्षमा अध्ययन गरिरहेका कमलले अहिले एक हुल बँदेल पालेर गाउँकै सुन्दर लेखहरूमा रमाइरहेका छन्। उनले राम्रै आम्दानी गर्छन् र आफ्नो सानो परिवारका साथ आनन्दले जिन्दगी काटिरहेका छन्।
जति विदेशमा दुःख गर्नुहुन्छ नि त्यसको चाहिँ यहाँ हामीले 5% मात्रै दुःख गरेर भने हामीभन्दा विदेशमा 95% बढी दुःख गर्नुभएको छ।
उनले केही वर्ष अघि सुरु गरेको उक्त कामले गाउँकै अन्य युवाहरूलाई समेत प्रेरणा मिलेको छ र उनी जस्तै अन्य युवा पनि बँदेल पाल्दै आएका छन्। उनीहरूले पनि राम्रै आम्दानीको स्रोत बनाई गाउँमै रमाइरहेका छन्। दर्शक वृन्द सबैलाई नमस्कार। यति बेला हामी जाजरकोटको बारेकोट गाउँपालिका 4मा आइपुगेका छौँ। यो जाजरकोट जुम्ला सडक खण्ड हो, अर्थात् यो बारेकोट गाउँपालिका वडा नम्बर 4, यो चाहिँ राँगा चौतारी यो बिचको क्षेत्रमा आइपुगेका छौँ र यहाँ चाहिँ यहाँकै एकजना युवक जसले बँदेल पालिरहेका छन्, अर्थात् भनौँ बङ्गुर र बँदेलको मिक्स पालिरहेका छन्, अर्थात् यहाँ फर्म चलाइरहेका छन्। कमल राउत जसले केही वर्षदेखि यो व्यवसाय सञ्चालन गरेका छन् र पछिल्लो समय उनले आफ्ना व्यावसायिक भिडियोहरू अथवा भनौँ आफूले गरिरहेको काम गरिरहेका भिडियो सामाजिक सञ्जालमा थुप्रै देख्न पाइरहेका छौँ र अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। कमल राउतको यो चाहिँ बङ्गुर राख्ने ठाउँ रहेको छ भने यता पछाडितिर चराउन लिएको भनिएको छ। यो ठाउँमा फोन त लाग्दैन र अब जङ्गलबाट आउने टाइम भएको छ भनिएको छ र हामी कमल राउत भाइसँग भेटेर कुराकानी गर्छौँ र के कसरी अर्थात् भनौँ यो गर्ने सोच कसरी आयो र यो व्यवसाय गर्न कतिको सम्भव छ, अर्थात् भनौँ बङ्गुर र बँदेलको मिक्स पाल्नलाई सम्भावना कतिको छ र जीवन सङ्घर्षका कथा अर्थात् भनौँ यो उमेरमै निकै राम्रो प्रेरणादायी काम गरिरहेका कमलसँग हामी कुराकानी गर्नेछौँ। अब यहाँ तलतिर बँदेल लिएर अथवा भनौँ जङ्गल बिहानदेखि साँझसम्म जङ्गल चर्छन्, यहाँ जङ्गल चराउन जान गएको फर्किन लागेको भनेर भनिएको छ। हामी एकैछिनमा तल गएर कमलसँग भेटेर हामी कुराकानी गर्नेछौँ।
हो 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 लो लो ओ ओ ओ लो ओ ओ लो ओ ओ ओ ओ यो
लो लो लो। हजुर हजुर कमलजी नमस्कार।
नमस्कार हजुर, नमस्कार, धन्यवाद।
भनेपछि यो बङ्गुर हो अथवा बँदेल हो, यो ठ्याक्कै के हो भनिदिनुहोस् त। तपाईँले त सधैँ बँदेल भनेर आफ्नो सामाजिक सञ्जाल तताउनु भएको हुन्छ, रङ्गाउनु भएको हुन्छ, यो चाहिँ के हो?
हजुर यो चाहिँ यस्तो सर, खासमा यो चाहिँ बङ्गुर र बँदेल बिचको क्रस हो।
ए क्रस।
कोहीले चाहिँ अब कमेन्टमा मैले पनि फेसबुक भिडियोहरू हालिरहेको हुन्छु, कमेन्टमा कोहीले चाहिँ अब च्वाचे भनिदिन्छन् होइन, अनि कोहीले चाहिँ हर्रा भनिदिन्छन्, कोहीले के भनिदिन्छन्।
अह अह अह
यो खास चाहिँ च्वाचे पनि होइन, बङ्गुर पनि होइन, स्पेसल चाहिँ जुन जङ्गली हुन्छ नि त्यो बङ्गुर पनि होइन।
हजुर अह अह।
यो के हो भन्दाखेरि बङ्गुर र बँदेल बिचको क्रस
भनेपछि तपाईँले कुनै समय घरेलु बङ्गुर जङ्गलमा ल्याएर छोड्नु भएको थियो अनि त्यहाँबाट फैलिएको यो सन्तान हो।
एकदम। हजुर हजुर एकदम एकदम।
कति छ अहिले तपाईँसँग?
अहिले मसँग त्यो 28-30वटा त्यस्तै होला, सानो ठुलो सबै गरेर।
28-30वटा।
हजुर
भनेपछि यो सबै क्रस नै हो अथवा कोही बङ्गुरहरू पनि छ यसमा?
क्रस नै, यसमा बङ्गुर छैन सर, यो सबै क्रस हो। अब यो हाम्रो क्रस भएको पनि धेरै पुस्ता भइसक्यो।
ए
अब पहिला चाहिँ जन्मेको माउ थियो होइन, फर्स्टमा बङ्गुरसँग क्रस हुँदाखेरि 3टा आमा जन्म्यो, तिनवटा जन्मेको थियो, एउटा भाले र दुईवटा माउ।
अँ ए अँ
अनि त्यो माउ चाहिँ त्यो माउसँग फेरि जङ्गली भाले नै लाग्यो। हामी त यसै जङ्गलमा छोड्ने हो, चराउने हो होइन, घरमा दाना हाल्ने सम्भव छैन, हामीसँग जङ्गल प्रशस्त छ होइन।
ए अह अह अह
अनि त्यो जङ्गलमा त्यो यस्तो जुन माउ थियो त्यो माउसँग जङ्गली भाले लाग्यो होइन।
अह योसँग चाहिँ
जङ्गली भाले लागिसकेपछि त्योबाट यिनीहरू जन्मे होइन।
अह अह यो सबैभन्दा यो के अरे बुढो यही हो के त?
यिनीहरू जुन यो ठुल्ठुलो छ यिनीहरू जन्मे। यो बुढो होइन, यो त जम्मा 3 वर्षको मात्रै हो। त्यो चाहिँ उताको चाहिँ 4 वर्षको, यिनीहरू चाहिँ अब वर्ष दिनको 6 महिनाको त्यस्तै त्यस्तै हुन्।
ए यहाँ सबभन्दा एजेड चाहिँ कुन हो यहाँको?
एजेड भनेको त्यो 4 वर्षको।
ठुलो वाला चाहिँ।
हजुर हजुर, एजेड भनेको 4 वर्षको हो।
ए
अलिक माउ भएर त्यति राख्न सकेको, भालेर त्यति राख्न पनि सकिँदैन फेरि।
किन के हुन्छ यसमा? जस्तै क्रसहरू पाल्न चुनौतीहरू के रहेछ, समस्याहरू के रहेछन्?
भालेर चाहिँ अलिक चुनौती भन्नाले यस्तो स्पेसल पाल्नुभन्दा चाहिँ सजिलो होइन, स्पेसल पाल्नुभन्दा क्रस पाल्नु अलिकति सजिलो, बङ्गुर पाल्नुभन्दा अलिकति अप्ठ्यारो हो।
ए ए अह
अब बङ्गुर अलिक लाटो हुन्छ उनीहरू त होइन, तर अझ स्पेसल चाहिँ धेरै बाठो हुन्छ कि उनीहरू त छुन पनि दिँदैन, केही पनि गर्न दिँदैन होइन। यसरी आउन त आउँछ बानी लगाएपछि, तर अब धेरै कष्ट गर्नुपर्छ। यिनीहरू चाहिँ तिनीहरूभन्दा अलिक सजिलो हुन्छ।
कतिको फटाहा छ तपाईँलाई छुन दिने अथवा भनौँ जो तपाईँले आफैले पाले जस्तो?
यिनीहरू सबैले छुन नै, यिनीहरू सबैले छुन दिन्छ। मैले त्यसलाई घन्टी लगाइदिएको छु नि, अनि त्यो छुन दिन त लगाएन होइन।
अह अह
यसलाई लगाइदिएको छ जङ्गलमा चाहिँ अब कहिले हरायो भने खोज्नलाई सजिलो हुन्छ भनेर यिनीहरूलाई घन्टी लगाएन।
होइन, यो कुनै बेला जङ्गलमा हराएर पछि भेटाएको त्यस्तो उदाहरण छ कि छैन? हराउँछ नि हराउँदैन कहिले?
कति कति छ कति छ त्यो त जङ्गल आउँछन् आउँछन्।
अनि आउँछन् त आफै?
अहिलेसम्म एकुरै जङ्गल गइसक्यो, एउटा पनि गइसकेको छैन।
अह कति दिनमा आउँछन्?
आउँछन् हरायो भने।
आज हरायो होला मानिलिउँ,
तपाईँको हामीले एक वर्षसम्म आएर रेकर्ड छ।
यति भन्ने भएन त एक वर्षसम्म आस मारिसकेको पनि?
आशा मारिसकेको एक वर्षपछि चाहिँ हामीले भेटाएर रेकर्ड छ। अनि 2-4 दिन 5-7 दिन भनेको नर्मल नै हो। अनि त्यसपछि एक वर्षपछि 2 महिना, धेरै भनेको 2 महिना, एउटा 2 महिनापछि आएको थियो, एउटा एक वर्षपछि पनि आयो।
धेरै भनेको ए एक वर्षपछि पनि आयो,
एक वर्षपछि पनि आयो। त्यसरी चाहिँ अहिलेसम्म एक कुरै हराइसकेको चाहिँ छैन।
सधैँको लागि चाहिँ हराइसकेको छैन।
हराउन चाहिँ हराउँछ, बेला बेलामा हराउँछ, अब चाहिँ एक कुरै भाग्दैन यिनीहरू, अहिलेसम्म भागेको छैन।
कति भयो यो तपाईँले ठ्याक्कै गर्न आएको यो? जसरी अहिले तपाईँले त आफैले उत्पादन गरेका चिजहरू पनि अरूलाई पनि दिन थाल्नु भएको रहेछ होइन?
छोरा उता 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 लगाएको छ। हजुर,
यो कति समयदेखि यो काम गर्दै हुनुहुन्छ तपाईँ?
म त धेरै वर्ष भएछ। धेरै वर्ष भन्नाले हामीले चाहिँ बङ्गुर चाहिँ घराइसी रूपमा पाल्न थालेको चाहिँ 18-19 वर्ष भयो। घराइसी रूपमा 2-3वटा होइन राख्ने। अलिकति मैले फर्म दर्ता गरेर व्यावसायिक रूपमै गर्न थालेको अहिले 8 वर्ष पुरा भएर 9 वर्षतिर लाग्दैछ।
8 वर्ष पुरा भएर 9 वर्ष।
हजुर, एकदम एकदम सन्तुष्ट छ भन्नुपर्छ सर।
सन्तुष्ट हुनुहुन्छ तपाईँ?
जङ्गलको बसाइ आनन्दमय एकदम छ। अलिकति नेटवर्कको प्रब्लम छ त्यति मात्रै हो, अरू चाहिँ सबै रमाइलो छ सर, ठिक छ एकदम।
त्यसो भए बँदेलहरू हुलिसक्नु भयो?
हजुर हुलियो।
बेलुकाको समय कति बेला हुल्नुहुन्छ? सधैँ यही टाइममा हो अथवा?
अब यस्तो हुन्छ, अब कहिले राति हुन्छ, कहिले अब गोठालो गएको अलिक सबेरै हो, नत्र कहिले राति आयो भने 8, 9, 10 बजेसम्म, कहिले जाने कहिले नजाने मन लाग्यो होला, सधैँ चाहिँ होइन।
ए ए चराउन जानुपर्ने हो, छोरालाई दिने होइन? ए भनेपछि यिनीहरूलाई चाहिँ बेलुका चाहिँ के घाँस अन्य जनावर जस्तो हाल्न परेन, दिनभरि चरायो?
ल जान्छ नै, परेन परेन। अब यसो अलिअलि दाना छर्न पऱ्यो बानी लगाउनलाई, अनि अरू घाँस त्यही मकै छर्ने, कुखुरालाई छरे जस्तो।
ए ए दाना चाहिँ के दिने? मकै मात्रै?
जाऊँ सर, पानी पऱ्यो माथितिरै बसौँ ल।
ए बसाइ गर्दा यता माथि फेरि?
बसाइ चाहिँ माथि छ, माथि डाँडोमा।
ए ल त जाउँ। अनि बाबु नानी कति तपाईँको?
मेरो दुईवटा छोरा छ, दुईवटा छोरा मात्रै हो सर।
ए बेला बेला भिडियोहरू छोराहरूसँग एकदमै रमाइला भिडियोहरू पनि बनाउनु भएको हुन्छ। त्यो लोकेसन कहाँ रहेछ?
लोकेसन यस्तै हो बोटतिर,
लोकेसन अनाउन्स।
यस्तै कहिले कतै कहिले कतै।
ए अनि यहाँ को को बस्नुहुन्छ नि?
यहाँ हामी फ्यामिली नै यतै हो सर, एकदम सबै फ्यामिली।
ए
अहिले जेठो छोरा घरमै छ, स्कुल जान्छ। कान्छो पनि स्कुल त जान्छ, तर अहिले स्कुलभन्दा पनि अब गाउँतिरको पढाइ त्यस्तै हो, त्योभन्दा बरु घरतिरै अलिअलि साँझ बिहान टाइम भयो बेलामा आफै हेर्ने, आफैसँग राखेर त्यो गइरहेको छ।
ए गाउँ भनेको तपाईँहरूको खास गाउँ चाहिँ बारेकोटको जिरी, बसाइ चाहिँ
जिरी हजुर बसाइ अब यहाँ घट्याचोरी।
के भन्छ यो ठाउँलाई? ए वर्षभरि लेकतिरै बस्नुहुन्छ तपाईँहरू?
हामी सबै समय लेख्थ्यौँ।
चाडपर्व
चाडपर्वमा कहिलेकाहीँ घर जाने हो, एक दिन दुई दिन घर जाने हो।
त्यति बेला के अन्त यिनीहरूलाई?
यस्तो हुन्छ, कहिले कहिले चाहिँ हामी घर गएर अब एक जाने एक आउने हुन्छ, पालो पालो हुन्छ, बुढाबुढी बुढाबुढी नै कहिलेकाहीँ हुन्छ।
ए ए भने चाहिँ सबै परिवार नै?
कहिले अब यतातिर त्यस्तो केही छैन, बाली केही लगाएको छैन, सबै बाली अब टिपिसकेको छ भने यतै छोडेर घर गएर 2-4 दिन बसेर आउँदा पनि केही फरक पर्दैन।
एहे भनेपछि यो पुरानो जुम्ला जाने बाटो पुरानो भन्दा पनि अहिले पनि जान्छ होइन त?
एकदम पुरानो पनि हो सर, नयाँ पनि हो।
सब अहिले पनि जान्छ सडक यहाँनिर।
अहिले पनि जान्छ?
अब तपाईँ अघि आउनुभयो होइन, 5 मिनट परसम्म चाहिँ सडक छ, बन्ने क्रममै छ।
ए ए
अब जोडिन्छ होला तपाईँको 2-3 वर्षमै, ढिलामा 2 वर्ष 3 वर्ष लाग्ला यो बाटो जुम्ला जोडिनलाई।
होइन, तपाईँ आफै गोठालो गएको बेला त्यहाँ जे जे गर्नुहुन्छ रियल त्यहाँका भिडियोहरू चाहिँ सबैलाई देखाउनु भएको हुन्छ होइन?
हजुर हजुर हजुर, बसाइ यतै हो सर, आउनुहोस्, यतैतिर हो बसाइ, हामी बस्ने।
अनि तपाईँको बसाइ चाहिँ यता?
ल यो चाहिँ हाम्रो गेट भयो होइन, यसो बन्द गर्नुपर्छ कि गाई गोरु आउँछन्, पाल्नु केही नोक्सान गरिदिन्छन्, त्यही भएर यसो लगाएर।
हजुर। ए
अँधेरो छ सर, धुवाँ होला। ल अब बसौँ यतैतिर। दाना दाना ल्याउ त,
भनेर भनेपछि काम गरेर थाकिन्न कमलजी कहिले काहीँ?
यस्ता बानी भइसक्यो, बानी भइसक्यो, थाक्ने भन्ने हुँदैन हामी।
बानी भइसक्यो होइन? 7-8 वर्षदेखि यति जसरी दुःख गरेर राख्नु भएको छ, उमेर चाहिँ कति हो भन्ने छ क्या तपाईँको? तपाईँ भर्खरै युवा हो कि पाएको जस्तो पनि देखिनुहुन्छ? तपाईँ काम गराएको स्टाइलले हेर्ने हो भने तपाईँ चाहिँ 40-42 वर्षको जस्तो देखिनुहुन्छ। जोस जाँगर हेर्ने हो भने अहिले 22-25 वर्षको देखाइराख्नु भएको छ। तपाईँकै उमेरका फेरि कतिपय साथीहरू विदेश गएका छन्, सहरमा बसेका छन्, रङ्गी चङ्गी, तपाईँ लेकतिर रोज्नु भएको छ, के हो कुरो हो?
एकदम एकदम। म चाहिँ खास अहिलेको युवा पनि हो, कहिलेकाहीँ सम्झिन्छु म धेरै पुरानो मान्छे पनि जस्तो लाग्छ।
हजुर।
म आफैले पुरानो कुरा गर्नु पर्दाखेरि म आफैले सुरुदेखि नै अब हामी त अब स्कुलतिर गए पनि उता स्कुल जाँदै यतातिर अब गाई गोठ होइन, अब घर सर सबै हेर्नुपर्ने। त्यो बेलामा हामीले भैँसी सैँसी पाले हुन्थ्यो कि घरतिर भैँसी पाले, अनि दाजुहरू हुनुहुन्थ्यो। अनि त्यसपछि आमा, हाम्रो बुवा त खासमा द्वन्द्वकालमा सहिद हुनुभयो होइन, राज्य पक्षले गोली हानेर द्वन्द्वकालमा बुवा बितिसकेपछि अब हामी त सबै फ्यामिली नै त्यस्तै भयो नि त होइन, दाइहरू पनि सानो सानो, अब हामी सबै सानो, दुःख गर्न पऱ्यो।
ए ए
त्यो बेलामा स्कुल जाँदै यता भैँसी पाल्दै गर्दा पनि मलाई के याद छ भने हामीले 8,000मा भैँसी बेच्या, दुहुन भैँसी,
त्यो बेला त्यो बेला
दुहुन भैँसी 8,000मा बेच्या हो भनेपछि त पुरानो जस्तो भयो नि त होइन। 8,000मा आफैले भैँसी बेच्या भन्ने हो भनेपछि। अनि त्यसपछि यस्तै कथाहरू दुःख होइन अब धेरै छन्।
कति पुग्नुभयो उमेरले तपाईँ?
उमेरले त म 32 वर्ष हजुर।
32 वर्ष।
अनि त्यसपछि हाट जाने भन्ने चलन हुन्थ्यो नि त्यो, अरूलाई चाहिँ हाट जान्थे रे भनेपछि भारी बोकेर हाट जान्थे रे भनेपछि कथा भयो। म त आफैले भोगेको छु नि त। स्कुल जाने, स्कुलबाट आएर टक्कै यति झ्याउ टिप्ने होइन, अब त्यो जडीबुटीहरू हुन्छ नि,
के रहेछ त्यो हाटा जाने भनेको?
त्यो यहाँबाट जडीबुटीहरू लिएर त्यो तलतिर गएर होइन बजारतिर लगेर
बजारतिर अथवा भनौँ त्यति बेलाका सुगम ठाउँतिर गएर
त्यहाँ लगेर बेच्ने, अनि त्यहाँबाट अब चामलहरू नुन तेल के के हुन्छ किनेर ल्याउने, बोकेर ल्याउने।
चाहिने सामग्री ल्याएर
अरूलाई यो कथा नै हो होइन, मैले त आफै भोगेको छु नि त।
तपाईँले स्वयं भोग्नु भएको छ। ए
कति दिन स्कुलबाट आएर यति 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 सङ्कलन गरेर त्यो टिप्न कति दिन लाग्यो। त्यसपछि चाहिँ त्यो हाट जाने गाउँभरिको चलन थियो कि होइन। त्यो त्यहाँ जाँदाखेरि हाम्रो पनि हामी 3 भाइ गयौँ, 3 भाइले अलिअलि अलिअलि लगाएको थियौँ। मैले त्यो त्यति बेलामा त्यहाँ गएर लगेको भारी कति थियो भन्दाखेरि 8 किलो, जम्मा 8 किलो भएको थियो। 32 रुपियाँ केजी थियो क्या त्यहाँ बजारमा। झ्याउ लगेर गएको थियौँ।
बजारको भाउ।
बजार भाउ 32, हाम्रो गाउँमा 10 रुपियाँ थियो किलो। अनि त्यो 10बाट 30 32 बनाउनलाई बजार पुग्यो, यहाँबाट 8-9 दिन लागेर सल्ली बजार। अनि त्यो 32 किलोको के अरे 8 किलोको 32 रुपियाँको दरले कति भयो? जम्मा 300 पनि पुगेन, 300-400 पनि पुगेन होइन। त्यसको लागि यहाँबाट 7-8 दिन तल 7-8 दिन माथि गरेर भने त पुरानो जस्तो भयो नि त। अनि पुरानो पनि भयो। नयाँ कुरा गर्नु पर्दाखेरि मैले तपाईँको 68 66मा एसएलसी हो, 68 ल 70तिर मैले कम्प्युटर सिकेँ।
70 सालमा
मेरो फोटो स्टुडियो पनि थियो सर पहिला
तपाईँले फोटो स्टुडियो पनि चलाउनु भयो। कति पढ्नु भएको छ तपाईँले?
खलङ्गामा। पढाइ त बिचबिचमा यस्तै हो, कहिले अब के गर्दै कहिले के गर्दै अलिअलि अध्ययन गर्दै अहिले चाहिँ बिएड लास्ट सकाउन लागिरहेछ, लास्ट इयर
ब्याचलर सकाउनु भएको छ? अन्तिम अन्तिम।
अलिकति बाँकी छ।
ए भन्नाले तपाईँले ब्याचलर अब सकाउने तयारीमा, तपाईँ फोर्थ इयर बाँकी छ, त्यही सकाउँदै हुनुहुन्छ तपाईँले, भ्याइँदैन।
एकदम एकदम एकदम। अब यस्तो हुन्छ सर, खासै अब टाइम दिएर उता पढ्न पनि सकिँदैन होइन, अब यतातिर काम गर्नु पऱ्यो, घर फ्यामिली हेर्न पऱ्यो, सबै गर्नु पऱ्यो। त्यसले गर्दा अरू सबै एउटा बाँकी छ भनौँ।
होइन, मैले तपाईँलाई अघि पनि क्वेसन गरेँ, तपाईँ सब सँगैका साथीहरू जापान भनौँ, अस्ट्रेलिया, अमेरिका अथवा भनौँ खाडी मुलुकै भए पनि पैसा कमाउनलाई गएका छन्, जाने सोच।
अनि त्यो यस्तो हो, त्यहाँ यस्तो छ सर, विदेश जाने त विदेश जाने के को लागि भन्ने हो होइन। विदेश गएर अलिकति दुई चार पैसा केही कमाएर आएर पक्कै पनि त्यसले केही न केही व्यवसाय त गर्ने होला कि उतै बस्ने हो होइन, उतै बस्ने त पक्कै पनि होइन।
हजुर।
त्यहाँबाट आएर केही न केही व्यवसाय गरौँला भन्ने मानसाय लिएर विदेश जाने हो भनेपछि हामी त अलरेडी व्यवसायमा छौँ नि त। अनि त्यहाँबाट फेरि यो व्यवसाय सकाएर विदेश गएर आएर त्यो व्यवसाय गर्नभन्दा त
होइन, नेपालमा व्यवसाय गरेपछि कुनै फाइदा नै छैन अरे क्या, मान्छेले त्यही भन्छ त।
होइन, त्यो होइन, फाइदा भन्नाले यस्तो सबै थोक पैसा मात्र होइन, फाइदा त मभन्दा पछाडि पछाडिको भाइहरू छन् होइन, को सानो
अब केही गर्नै सकिँदैन भन्छ। होइन, केही गर्न सकिँदैन, व्यवसाय गर्न बित्तिकै घाटा परिन्छ भन्ने मनसाय छ नि, भन्न सकिन्छ।
होइन होइन गर्न सकिन्छ गरेपछि किन नसकिने भन्ने कुरा थुप्रो पैसा होइन, यस्तो होला, थुप्रो पैसा कमाउन घर घडेरी गर्न नसकेला, जो म बसेको छु नि यसरी पाल्नु बस्न सकिन्छ व्यवसाय गरेर होइन।
के चाहियो त? धैर्यता चाहियो, पैसा चाहियो।
यो पनि छुट्टै आनन्द छ नि त। ठुलै घर बनाउनुपर्छ, बजारमै घर बनाउनुपर्छ, घडेरी गर्नुपर्छ, ठुलै व्यवसाय गर्नुपर्छ, सुनै झुन्ड्याउनुपर्छ घाँटीमा भन्ने छैन नि त। जसरी हुन्छ सन्तुष्टि लिने हो कि।
कमलले 8 वर्षमा बँदेल पालेर अथवा भनौँ तपाईँहरू त बङ्गुर बङ्गुर भन्नुहुन्छ, हामी चाहिँ मिक्सै भए पनि बँदेल नै भनिरहेछौँ।
हजुर,
8 वर्षमा कति कमाउनु भयो त?
कति कमाएँ त्यो त मलाई कति कमाएँ कति खाएँ भन्ने त्यसको चाहिँ हिसाब र त्यो चाहिँ यस्तो हो, कति कमाएँ भन्ने खासै कसैको हिसाब हुँदैन पनि।
हिसाब छैन, हिसाब छैन। के गर्नुभयो त त्यसमा?
जति छ बैङ्कमा उता देखिन्छ भने अनि पछाडि त मेरो पनि होला कि, किनभने बजारमा नभए पनि गाउँमा घर छ होइन। त्यसपछि मैले पनि एकबाट अर्को थप्दै गएँ, मैले त जग्गा जोड गाउँकै भए पनि त जग्गा छ होइन। अनि त्यसपछि मैले त अलिअलि भएको त लगानी गरेर जडीबुटी खेती छ होइन, सबै अलिअलि अलिअलि गएँ। त्योभन्दा पनि मैले चाहिँ त्यो पैसा कति कमाएर राख्यो भने त्यसले के गर्यो त भन्ने कुरा भर पर्छ कि। पैसा मात्रै सबै थोक होइन, पैसा एकदम सन्तुष्ट छु सर व्यवसायमा।
सन्तुष्ट हुनुहुन्छ तपाईँ?
मलाई पैसा त कति कमाउन सकिन्छ।
होइन, तपाईँको भिडियोहरू तपाईँले के अरे सामाजिक सञ्जालहरू तपाईँले प्रयोग गरेर तपाईँको भिडियो मुनि धेरै के लेख्छन् भने केही गर्न नसकेर पो हो कि, तपाईँले कतिले मेसेज पनि छोडेका होलान् कि तपाईँ त्यो ठाउँमा दुःख गर्नुभन्दा सहर आउनुहोस् पनि भन्ने मान्छे पनि होलान्।
हजुर, छ छ छ छ हजुर, छ छ छ एकदम
त्यति मात्रै नभएर तपाईँको व्यवसाय हेरेर प्रेरणा लिने मान्छे पनि त्यत्तिकै होलान्, होइन?
छन् छन् छन्, सबै मान्छे छन् सर। अब कसैले त अब होइन यो काम केले पाल्ने अरे, बादीले पाल्ने पाल्यो सम्म पनि भन्न पछि पर्दैन होइन, भन्न पनि पछि पर्दैन।
बङ्गुर।
कहिले चाहिँ जे भए पनि उदाहरणीय काम गर्नुभएको छ सर भने पनि छन् होइन। सबै कुरा सहनुपर्छ, अरूले के भन्छन् भन्दा पनि आफू के गर्दैछु भन्ने भर पर्छ सर।
अरूको कुरा पछि नलाग्ने।
अरूको कुरा पछि नलागिन्छ, आफू के गर्दैछु भन्ने हो। अरूले त अब सामाजिक सञ्जालमा पाल्यो के भनिदिन्छन् के भनिदिन्छन् होइन।
कतिको हेर्नुहुन्छ कमेन्टहरू, मेसेजहरू तपाईँ?
टाइम भएसम्म मलाई चाहिँ खासै टाइम हुँदैन होइन। म किन भन्दा यहाँ त मलाई टाइम हुन्छ, यहाँ म टावर छैन होइन, अब मजाले दिनभर टाइम हुन्छ।
भन्नाले तपाईँ जहाँ बसिरहनु भएको छ यहाँ चाहिँ कुनै सिग्नलहरू छैन, यहाँ
यहाँ छैन, अब हजुरहरू पनि थाहा भइसक्यो होइन। अब यहाँ चाहिँ सिग्नल छैन, यहाँ मैले हुँदैन हुँदैन
फोन सम्पर्क हुँदैन, यहाँ तपाईँलाई फोन गर्न चाहेपछि फोन हुँदैन।
हुँदैन सर। मैले अब कोसिस धेरै गरेँ। पहिला त्यो के भन्छ एउटा सिडिएमए भन्ने आउँथ्यो नि त, त्यो एन्टेना राख्नेवाला, त्यो ल्याएँ। त्यसपछि मोबाइलहरू त्यस्तै भइगयो। अहिले मसँग अब हामीले फ्यामिलीले कुरा गर्नलाई चाहिँ अब त्यो हुन्छ नि त सेट वकेटोकी जस्तो, त्यो चाहिँ यहाँ नजिक नजिक हामीले त्यो चलाउँछौँ, घरमा त्यो चलाउँछौँ।
घरमा चाहिँ
अन्य साथीहरूसँग कन्ट्याक्ट हुन अलिक गाह्रो छ।
ए
धेरैजनाको गुनासो हुन्छ कि तपाईँसँग सम्पर्क हुन गाह्रो छ भन्नुहुन्छ। अब मैले गर्न सक्ने के त, गुनासो गरे पनि होइन, कि त दुईवटा तिनवटा बँदेल बेचेर पनि एउटा टावरै ठहराउन सकिने भए त्यो पनि गर्थेँ म आफैले पनि, त्यो सम्भव छैन त होइन।
गाह्रो छ आफैले।
अब जे छ त्यसैमा चित्त बुझाउने भइगयो
ए यो वास्तविक जिन्दगीले तपाईँलाई कहिलेकाहीँ सहरतिर पनि जाऊँ, सहरतिरको ऐसाराम पनि लिऊँ, त्यो अरूको जिन्दगी देख्दा पनि त्यस्तै गर्न पाए हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई?
होइन। सहर त मैले देखेको छु त सर, काठमाडौँमा 2 वर्ष बसेँ।
के हो सहर तपाईँको नजरमा?
सहर मेरो नजरमा सहर के हो भन्दा पनि गाउँ चाहिँ स्वर्ग हो।
गाउँ स्वर्ग।
गाउँ स्वर्ग हो, गाउँ जतिको आनन्द सहरमा छैन। मैले भन्दा मान्छेले भन्छ पैसै पैसा मात्र भनिरहेको छ के, पैसा सब थोक होइन। भलै मैले धेरै दुःख गरेर होइन पैसा कमाउनु पर्छ, तर लिमिटले। अनि कर्म पनि गर्नुपर्छ, नगर्ने भन्ने कुरा पैसा नकमाउने भन्दैमा केही नगर्ने भन्ने हुँदैन होइन। तर पैसै थुप्रै पैसा कमाउनुपर्छ भन्ने पैसाको लागि सब थोक त्याग्नुपर्छ, बजारमै जानुपर्छ भन्ने पनि छैन। पैसा चाहिँ कसरी कमायो त, बजारमा घर बनाएको छ होइन, ए फलाना त मलाई ठग्यो, बजारमा घर बनायो, दुनियाँलाई ठग्यो, त्यो पैसा होइन नि।
त्योभन्दा पनि वास्तविक आफूले मेहनत गरेर जे सकिन्छ त्यही गरौँ।
वास्तविक मेहनत गरेर एकदम म त एकदम खुसी छु सर, आनन्दले बस्यो होइन।
अहिलेसम्म तपाईँले बँदेलहरू कहाँ कहाँ सप्लाई गर्नुभयो? अझ अरू तपाईँकै काम हेरेर पछिल्ला युवाहरूले पनि पुस्ताहरूले पनि तपाईँकै जोड दिएर आफैले सुरु गर्नुभएको रहेछ फर्महरू पनि होइन?
जोडिनु भएको छ, जोडिनु भएको छ अहिले धेरै गर्नुभएको छ। अहिले पछिल्लो अवस्थामा मैले यस्तो छ सर, अब सुरु सुरुमा त मैले अघि पनि भने यहाँ बेच्न पनि गाह्रो थियो। हाम्रो समाज भने यो छुनै हुन्न भन्ने समाज हो के होइन, त्यो छुनै यसलाई छुनै हुन्न भन्ने समाजले अहिले चाहिँ हुँदा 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 होइन है यो बँदेल बङ्गुर भने त उस्तै पऱ्यो त भिआइपीले खाने चिज रहेछ भन्नेसम्म पुगिसकेको छ।
सुरुमा चाहिँ ए खान्छ अहिले उनी त्यो समाजले?
अहिले खान्छ, अहिले सबैले खान्छ होइन, खान्छ मात्र होइन, भिआइपीहरूले खान्छ, सबैले खान सकिरहेको छैन अहिले पनि। ओहो भिआइपीहरूले जसले जसले हुन्छ नि कर्मचारी लेभलहरूले, तिनीहरूले मात्रै खान्छ अहिले, सबैले खान सकिरहेको छैन अहिले पनि। र खान भन्ने मन त छ, अलिकति महँगो छ नि त होइन,
तर खानुपर्ने रहेछ भन्ने चाहिँ थाहा पायो त्यो समाजले जति बेला तपाईँको काम गर्दाखेरि गाह्रो थियो।
खानुपर्ने रहेछ भन्ने भइसक्यो। हो त्यो भएर अब सबैले चाहिँ सुरु सुरुमा पाल्दैन थियो, यो बिग्नै हो कि होइन भन्ने चिन्ता थियो। अहिले पछिल्लो अवस्थामा एकदम पाठा पनि त्यत्तिकै डिमान्ड र मासुको पनि त्यत्तिकै।
ए
मैले त मलाई लाग्छ मैले जतिसुकै लगानी गरेर पालेँ भने पनि मेरो लाइफभरिमा मैले डिमान्ड चाहिँ कहिले पुरा गर्न सक्दिनँ आफूले मात्रै पालेर। यता सानो भए पनि त कति खान्छ, हाम्रै नेपालले त कति धेरै खान्छ नि त। यो नेपालभरलाई म एउटाको उत्पादन त सम्भवै छैन नि, सबैले गर्न जरुरी छ। यदि सबैलाई चाहिँ यसै गरेर बजार रहिरह्यो भने धेरैले गर्नुपर्छ, मैले मात्रै गरेर त यो पुग्दैन, हाम्रो जिल्लालाई पुग्दैन मैले गरेर,
तपाईँले मात्रै पनि पुर्याउन गाह्रो परिरह।
मैले मात्रै त कहाँ पुग्छ त त्यो। कसैको एकजनाको उत्पादनले सबैलाई पुग्न सम्भव छैन सर, सबैले।
भनेपछि अहिले केजीको कसरी गइरहेछ, कहाँ कहाँसम्म पुगिरहेछन्, यो चुनौती के छ यो व्यवसाय गर्नलाई अथवा यी पशु पाल्नलाई?
चुनौती चाहिँ यस्तो हो सर, अब पाल्नलाई भने जस्तो सजिलो छैन। अर्काले जति अब सामाजिक सञ्जालमा हेर्न हुन्छ नि त
होइन, बाहिर त के देखिन्छ भने बिहान निकालेर जङ्गलतिर लियो, बेलुका ल्याएर राख्यो भन्ने मात्र देखिन्छ।
अहिले हो त्यही।
म त्यही भएर सोधेको तपाईँलाई।
अनि यस्तो हामीले त्यति धेरै गाह्रो पनि छैन, जति विदेशमा दुःख गर्नुहुन्छ नि त्यसको चाहिँ यहाँ हामीले 5% मात्रै दुःख गरेर हुन्छ नि, हामीभन्दा विदेशमा 95% बढी दुःख गर्नुभएको छ, 95% बढी छ।
ए
हामीले त्यसको तुलनामा 5% मात्रै दुःख भयो।
गाह्रो के छ?
अनि गाह्रो भनेको के हो भन्दाखेरि अब यस्तो ठाउँमा बस्दाखेरि होइन, हामी त बानी भएर मात्रै हो। अब तपाईँहरू जस्तो मान्छे अरू नयाँ मान्छे आयो भनेपछि न फोन छ न यता उता देखिन्छ कतै पनि होइन, डाँडा काँडाले छेका खा यस्तो गुम्मा ठाउँमा 2 दिन मात्र रमाइलो हो त्यो। 2 दिनपछि तपाईँ बढी होइन 2 घन्टा 4 घन्टा नेट इन्टरनेट भएन भने अहिलेको जमानामा उकुस मुकुस हुन्छ मान्छेहरूलाई, सजिलो छैन। अरू आउनुभयो भनेपछि 2 घन्टा बढीमा 2 दिन 3 दिन एक हप्ता टिक्ला होइन, एक हप्तादेखि बढी यो ठाउँमा टिक्न गाह्रो छ नि त,
यो व्यवसाय गरिराख्नुहुन्छ तपाईँ, बिचमा छोड्नुहुन्छ के छ?
भन्न सकिँदैन सर।
अहिलेसम्म सोच्ने छोड्ने प्लान गर्नुभएको
अहिलेसम्म त्यो मैले छोड्ने चाहिँ प्लान छैन र धेरै बढाउने पनि प्लान छैन। सकेसम्म यही रेसियोमा, सकेसम्म चाहिँ यही रेसियोमा गर्ने, धेरै बढाएर एकदम दुःख बढ्ने हो, धेरै दुःख गर्ने पनि सकिँदैन।
यही यत्तिकै ठिक ठिकै।
अब थोरै गरेर पनि अब खान लाउन पुग्न पऱ्यो। अहिलेसम्म जो खान लाउन पुगिरहेको छ, धेरैजनाले सोध्नुहुन्छ अब यो त अलिअलि मैले सामाजिक सञ्जाल फेसबुकतिर हाल्ने हुनाले सबैले हेर्नुहुन्छ, कहिलेकाहीँ त सोध्नुहुन्छ कि करोडपति पो भइसक्यो कि होइन भन्नुहुन्छ। तर त्यति धेरै मसँग पैसा पनि छैन, ऋण पनि छैन कसैको होइन।
ठिकै छ, ठिकै छ।
त्यो नै खुसीको कुरा, एकदम फ्यामिलीसँग बस्न पाइरहेछ।
अनि छोरालाई अघिदेखि काखमा राख्नु भएको छ, दुईजना छोराहरू सकभर कान्छो छोरालाई अझ सधैँ सँगै राख्नु भएको हुन्छ।
हजुर हजुर
यो कन्टेन्ट पनि क्रिएट गर्नुभएको हुन्छ क्या तपाईँ बेला बेलाको हुन्छ नि मान्छेलाई तपाईँको वास्तविक जिन्दगी भएन काखमै राख्नुहोस्, छोरालाई किन भएमा राख्नु?
छोरा बस है तल, होइन ठिक छ ठिक छ, बस्छ यो बस्दा।
ए बस। अनि वास्तविक जिन्दगी ठाउँ अरूले चाहिँ सिकाएर बनाउन एकदम मेहनत गर्छन्, तपाईँले जे छ त्यही देखाएर। एउटा भिडियो भाइरल भएको थियो नि, तपाईँले बर्थडेमा रोटी समातेको, त्यो वास्तविक नै थियो? त्यो के थियो?
त्यो दिन यस्तो थियो सर, खासमा चाहिँ त्यो दिन बर्थडे नै थियो, स्पेसल उसको बर्थडे नै थियो।
त्यो जेठो छोराको कि उसकै?
जेठो छोराको, जेठोको थियो कि यसको थियो? यसको बर्थडे थियो त्यो दिन होइन, यसको बर्थडे नै थियो त्यो दिन। अनि हामीले त्यो बर्थडेको बिहान पखसम्म त्यो सिस्नो रोटी बनाएको थियो क्या त्यो घरमै।
तर बर्थडे हो भन्ने हामीलाई याद भएन कि आज बर्थडे हो है भन्ने।
ए
हामी त गाउँतिर त बर्थडे मनाउने चलन हुँदैन त, कोही कोहीले अहिले पछिल्लो अवस्थामा गरे पनि खासमा त्यो वास्तवमा बर्थडे मनाउने चलन हुँदैन।
हुँदैन। हुँदैन।
तर मेरो कन्सेप्टमा के आयो भने बर्थडे हो है आज भन्ने भयो। अब छोरोको बर्थडे, अब यिनीहरूले पनि अलिअलि मोबाइल सोबाइल हेर्नु, अब बर्थडे मनाउनु पर्छ, के गरी मनाउनु त, सिस्नो रोटी मात्रै छ घरमा, यसैलाई चाहिँ एकचोटि मनाउनु त, यसो गरौँ त होइन, भिडियो पनि बनाऊ कस्तो हुँदो रहेछ भनेर बनाएको, धेरैजनाले मन पराउनु भएको थियो।
त्यो जस्तो छ त्यही नै हो त्यो भिडियो।
त्यही नै वास्तविक चाहिँ
तपाईँहरूले बनाउन चाहेर त्यो भन्नाले सिस्नो त्यही हिसाबले बनाएर रोटी बनाएको चाहिँ होइन।
होइन होइन, त्यो चाहिँ त्योभन्दा पछिका भिडियोहरू केही बनाउनै खोजेर बनाए भिडियोहरू पनि होलान्, किन भन्दा पछि यस्तो गर्दाखेरि चाहिँ होइन भ्युवर्सहरू आउँदो रहेछन्, दर्शकहरूले मन पराउँदो रहेछन् भनेर कहिले चाहिँ अब कन्टेन्ट चाहिँ आफैले क्रिएट गरेर पनि भयो होला।
हुने रहेछ यस्तो अलिकति।
तर त्यो दिन चाहिँ वास्तवमै थियो।
तपाईँ कान्छो छोरा छन् नि, कति वर्षको भयो है?
अहिले 6 वर्षको
उनी एकदम यहाँ जङ्गलमा हामी आइसकेपछि एक्लै बस्दा रहेछन्, एकदम कोहीसँग बोल्न हिचकिचाउने होइन। के अरे तिम्रो नाम चाहिँ?
त्यो चाहिँ छैन।
अन्त के डर सर के लाग्दैन तिमीलाई? हँ? अनि तिमी चाहिँ कहिले काहीँ बँदेल हेर्न जान्छु जाँदैन?
जान्छ होइन, खोइ त जान्छु भने खोइ त
तर अघि पछि
बोल्छ मजाले, बोल्छ मजाले,
चाहिँ राम्रोसँग बोल्दो रहेछन्, अहिले चाहिँ अलिक कम बोले होइन त। ए भनेपछि अब दिनको अहिले नै चलिरहेछ तपाईँहरूको दिनचर्या।
यसरी नै चलिरहेको छ सर।
अब यहाँ के पनि भनिन्छ भने यहाँ बारेकोटको माथिल्लो भेग, खास गरी यो जुम्ला जाने एरियामा चाहिँ जडीबुटी यहाँ अथवा भनौँ यहाँ गएर बस्नलाई बस्न सक्यो भने चाहिँ अनेक सम्भावनाहरू छ भन्छ, के हो?
सम्भावना एकदम छ नि सर।
के के पाउँछ यहाँ?
अब सम्भावना अनि जडीबुटीहरूदेखि लिएर तपाईँको यही मैले गरे जसरी चाहिँ अब बङ्गुर पालेरै पनि जीविकोपार्जन गर्न सक्यो होइन। अब राम्रोसँग गर्छु भनेपछि त ठुलै फर्म बनाएर गर्न पनि सक्यो होइन। अनि त्यसको होइन जीविकोपार्जन गर्नलाई त मलाई अन्तभन्दा धेरै सजिलो लाग्छ। टक्क चाहिँ होइन, साँझ पख अब यसो तरकारी छैन, सिस्नो सिस्नो चिम्टा टिप्यो होइन, सिस्नो टिप्न गयो भइसक्यो।
धेरै सजिलो।
अब ल्युरोको सिजन हो होइन, खोलातिर गयो ल्युरो, अनि झारीमा पनि साग हुन्छ, च्याउ खान मन लाग्यो भनेपछि अब पानी परिरहेछ, जङ्गलमा पस्यो सट्ट होइन, च्याउ कुन खाने, रातो सेतो, त्यसपछि कुन कलरको कुन आइटमको च्याउ खाने, छानी छानी पैसा परेन, एकदम सजिलो छ गाउँमा।
जाउँ।
र त्योभन्दा चाहिँ अलिकति व्यवसाय गरेर बस्छु भने पनि बजारतिर चाहिँ अन्य व्यवसाय, यतातिर जडीबुटीको व्यवसाय गरेर बस्छु भने पनि धेरै सजिलो, जहाँनिर पनि जे फाल्दा पनि हुन्छ जडीबुटीहरू।
सहज छ।
मेरो आफ्नै पनि छ सर, मैले अमलबेद लगाएको छु।
के लगाउनु भएको छ तपाईँले? ए
अमलबेदको मेरो चाहिँ अब हाम्रो गाउँको तुलनामा मेरो सबैभन्दा ठुलो फर्म नै हो, ठुलो र पहिलो फर्म नै हो।
ए
र मैले सायद गाउँको भन्दा पनि मैले नेपालमै गएर देखेको छैन अहिलेसम्म, नेपालमै छैन त्यस्तो खेती।
काम के हुन्छ त्यसको?
त्यो अमलबेद पदमचाल हुन्छ नि त, पदमचाल भन्छ अब त्यो खुट्टा सुट्टा दुख्यो भनेपछि खास त्यसको लटा डाँठ दुइटै बिक्री हुने हो, अचार खान पनि मिल्छ, अनि त्यो बिक्री हुन्छ दुइटै। र हामीले घरायसी रूपमा त्यसको चाहिँ अब मर्केको सर्केको ठाउँमा त्यसलाई रोपेर त्यो छ।
ए त्यसको खेती गर्नुभएको छ तपाईँले?
त्यसपछि सतुवा छ, हल्का मैले जडामासी 5 औँले पनि अलिअलि अलिअलि ट्राई गरिरहेको छु।
ए भनेपछि अन्य अन्य बारेमा पनि सोच्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
होइन सोच्दै होइन, मैले बिस्तारै चाहिँ अब के हुँदो रहेछ त, अब माथितिरको जडीबुटी यतातिर लगाउँदा के हुन्छ भने एउटा चाहिँ अनुसन्धान जस्तै भनौँ न, बिस्तारै त्यो गरिरहेको छु।
अब धेरै मान्छेहरू यहाँ अलिकति कर्मचारी अनि त्यस्तै गरी अन्य अन्य जो जो घुम्न चाहने व्यक्तिहरू चाहिँ तपाईँको भिडियोहरू तपाईँको फर्मसम्म पनि पुग्दा रहेछन्।
हजुर डाल लगाइदिउँ।
फुटकरमा कसरी बेच्नुहुन्छ मासुहरू काट्ने, कोही आउन चाहनेहरूलाई के छ प्रोसेस?
अब यस्तो हुन्छ, अब हाम्रो कहिले आयो भनेपछि टिमै आउँछ, घुम्ने लायकको ठाउँ छ, टिमै आयो भनेपछि सिँगै लैजान्छ कहिले। अब सिँगै भयो भने त्यसलाई हेरेर त्यसको साइज हेरेर त्यसको मासु कति छ हेरेर हामीले मोल गर्ने हो आँखाले। दुई पैसा महरूसँग गयो भने केही भएन, मसँग आयो भने केही भएन होइन। अनि अब होइन मैले केजी नै तौलेरै खान्छु जोखेरै खान्छु भन्यो भने चाहिँ हामी सबै सिद्ध्याउनु पऱ्यो, सबै सकाउनु पऱ्यो।
टिम ठुलो चाहियो अलिकति, टिम सकाउनु चाहिँ पर्यो। बचेको अलिअलि तपाईँ पनि बेच्नुहुन्छ होला।
अनि यस्तो छ, मैले त अहिले आफै बेचेँ भने त सिँगै पनि बेच्ने हो, उहाँ मैले अब यो नजिक नजिकै त होम डेलिभरी गरिदिन्छु। यहीँ आयो भनेपछि अहिले आयो भने त म त फेरि भोलि बिहान उता काममा जान्छ, अहिले काट कि काट भनेपछि अलिक गाह्रो छ सर।
अहिले सकभर सकाउने टिम आउनु पर्यो। कति 800 रुपियाँ किलो भन्नुभयो?
सकाउने टिम आयो भने 800 रुपियाँ किलो, मैले फर्ममा 800 रुपियाँ अनि उता बजारमा पुगाएको 1000 रुपियाँ।
ए ए जीवित लिनेलाई अब कसैले चाहिँ तपाईँको म पनि फर्म सुरु गर्दैछु भने कसैले लिन चाह्यो भने चाहिँ?
त्यो चाहिँ हामीले पाल्नको लागि ठुलो सम्भव छैन, पाठा दिने हो। पाठा हामीले 10,000देखि माथि दिने गरेको छौँ सर।
ए
10,000देखि अब त्यसको साइज हेरेर, शारीरिक बनावट कलरहरू सबै हेरेर होइन कस्तो छ त्यही भएर 10,000देखि माथि 10, 12, 15,000 प्रति गोटा त्यसरी दिने।
ए त्यसरी नै गरिरहनु भएको छ।
अब ठुलो चाहिँ सम्भव छैन, धेरै सानो पनि अब बाँच्दैन, बाँच्ने खालको हामीले ठिक्क दाना पानी अब 2-3 महिना दुध खान्छ, दुध खाइसकेपछि दाना पानी लाग्यो भने मजाले दाना पानी खाने भयो भने हामीले बेच्ने हो।
अनि हावापानी पनि मिल्नुपर्छ होला होइन त?
यो हावापानी मलाई लाग्छ बँदेल चाहिँ सबै ठाउँमा हुन्छ सर, गर्मी पनि हो।
गर्मीमा पनि हुन्छ,
हामीले बाँके बर्दिया राष्ट्रिय निकुञ्जमा त्यता पनि देखायो त, अनि त्यहाँ त कति गर्मी छ, अनि त्यही हामीले डोल्पामा देखायो चिसोमा पनि।
चिसोमा।
मेरो अनुभवमा जताततै हुन्छ।
कुराकानीको अन्त्यमा तपाईँ जस्तै युवाहरू जसले तपाईँलाई हेर्दै हुनुहुन्छ र अन्य पछिल्लो पुस्ता होस् अथवा अघिल्लो पुस्ता होस्, तपाईँलाई हेर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ
हजुर, म के भन्न चाहन्छु भने केही न केही गर्नुहोस्, केही न केही गर्नुहोस्, हेरेर मात्र आनन्द लिनु भन्दा पनि होइन।
जसले केही गर्न चाहन्छ?
अनि यो के हुन्छ भन्दा कतिपयले हेर्ने टक्क पारेर हेरे बेला मैले गर्ने थिएँ भन्ने खालको भने त्यो भिडियो यसो माथि सर्कायो भनेपछि अर्को राम्रो देख्यो भने यो गर्न पाए पनि हुन्थ्यो भन्ने, तर प्लान चाहिँ सुरुवाती नगर्ने कि मैले यो गर्छु भनेपछि झ्यापो सुरु गरिहाल्ने हो होइन।
गरिहाल्छु होला।
गर्न पाए हुन्थ्यो भन्यो त्यो बिर्स्यो नि। अनि त्यसपछि लिएर काम गर्ने बेलामा हिसाब किताब बढी हाम्रोमा अलिकति बिग्रियो के हो भन्दाखेरि म्याथमा बढी ट्यालेन्ट भएर पनि बिग्रियो। आज कसैले कसैको सहयोग गर्नु पऱ्यो कहीँ गयो भनेपछि मेरो 1000 रुपियाँ ढ्यार त्यत्तिकै मऱ्यो यार भन्ने, तर बसेको दिन 200 रुपियाँ नकमाउने होइन। हिसाब किताब मात्रै गरेर हुँदैन, काम गर्नुपर्छ। त्यसको लागि चाहिँ एकदम धेरै काम गर्नुपर्छ भन्ने पनि छैन, आफूले सकेसम्म काम गर्ने हो ठिक्कको, मेरो भनाइमा होइन, ठिक्कको काम गर्ने, तर एकदम फ्री हुने पनि होइन।
त्यही भन्नुहुन्छ।
ल मरिहत्ते गरेर दुनियाँलाई चाहिँ ठगेर लुटेर जे गरेर हुन्छ करोडपति बन्ने प्लानमा पनि बनाउने होइन होइन। अरूको नजरमा केले के गरेको छ र यार, भोलि 2 कट्टा चामल दिउँ भनेपछि पनि अब कहाँबाट पैसा लिएर तिर्ने हो भन्ने खालको पनि हुन भएन।
आफ्नो जिन्दगी बराबर चलाउनु पर्यो, आफू खुसी चाहिँ हुनु पर्यो, आफ्नो लागि केही न केही गर्नु पर्यो।
केही न केही गर्नु, केही न केही गर्नु पऱ्यो, खुसी हुनु पऱ्यो, खुसी हुनु पऱ्यो। म त एकदम खुसी नै छु सर त्यो पेसामा।
पक्कै पनि यहाँ बारेकोटको यो ठाउँमा आएर तपाईँसँग कुराकानी गर्ने, तपाईँसँग सँगै बस्ने अथवा भनौँ खुसी साट्ने समय मिलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, ए हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै टाढादेखि आउनुभएको छ होइन। उहाँदेखि आएर अब मैले गरेको पेसालाई चाहिँ सबै दर्शकमाझ पुर्याउने अब एउटा सोच गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्।